Hello and welcome to Nepal IT Tech. स्वागत छ तपाईहरुलाई नेपाल IT टेकमा। सो आज हामी प्याकेट ट्रेसरको बारेमा हेर्न गइरहेका छौँ। सो प्याकेट ट्रेसर एउटा सिमुलेसन सफ्टवेयर हो जसबाट हामी नेटवर्किङ पढ्नेछौँ, यो CCNA पढ्नेछौँ। सो सिस्को प्याकेट ट्रेसर ओपन गरी हेरौँ। सो यदि प्याकेट ट्रेसर छैन भने चाहिँ हैन, तपाईहरुको अब सिस्को एकाउन्ट छ, यदि netacad.com Cisco networking एकाडेमीको एकाउन्ट छ भने, सिस्को नेटवर्किङ एकाडेमीको तपाईहरुको एकाउन्ट छ भने तपाईहरु रिसोर्सेस ट्याबमा गएर डाउनलोड प्याकेट ट्रेसरमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। अनि मुनि यहाँ छ कुन उयसको लागि चाहिएको, तपाईहरुको लागि विन्डोजको लागि चाहिएको भने 64 बिट कि 32 बिटको लागि चाहिएको। नर्मली तत्काल 64 बिटकै हुन्छ सबैको। यदि लिनक्सको लागि चाहिएको भने, यदि म्याकको लागि चाहिएको भने, यदि मोबाइलको लागि चाहिएको हो भने यहाँ छ, आइओएसको लागि यहाँ, एन्ड्रोइडको लागि यहाँ। हामी अब विन्डोजको लागि चाहिएको कारणले यसरी यहाँ डाउनलोड गर्न सक्छौँ। अनि डाउनलोड गरेपछि इन्स्टल गर्न त त्यही नै हो, एग्री गरेर नेक्स्ट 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 इन्स्टल नै गर्ने हो सबैमा गरे जसरी। सो यदि तपाईँहरूको नेटाकेटको एकाउन्ट छैन भने तपाईँहरूले गुगलमा गएर डाउनलोड प्याकेट ट्रेसर भनेर सर्च गर्न सक्नुहुनेछ। सो प्याकेट ट्रेसर डाउनलोड गर्दाखेरि चाहिँ याद राख्नुहोस् कि तपाईँहरूले अफिसियल वेबसाइटबाटै डाउनलोड गर्नुहोस्, netacad.com बाटै। सो यसमा तपाईँहरूले क्लिक गर्न सक्नुहुनेछ। अनि यो क्लिक गरिसकेपछि तपाईँहरूले netacad.com को यानि सिस्को नेटवर्किङ एकाडेमीको एकाउन्ट बनाउनु पर्ने हुनेछ। So for an overview tips and tricks enroll in our brief भनेको छ। भनेपछि यहाँ तपाईँहरूले क्लिक गरेर प्याकेट ट्रेसर डाउनलोड गर्न सक्नुहुनेछ। सो प्याकेट ट्रेसरमा यहाँ गएर तपाईँहरूले साइन अप टुडे गर्न सक्नुहुनेछ अनि इङ्ग्लिस सेलेक्ट गर्नुहोला। प्याकेट ट्रेसर डाउनलोड गर्नलाई तपाईँहरूले यहाँ इनरोल गर्नुपर्ने हुनेछ। आफ्नो यहाँ फर्स्ट नेम, आफ्नो नाम, आफ्नो थर, लास्ट नेममा, इमेलमा कुन इमेलबाट तपाईँहरू इनरोल गर्न चाहनुहुन्छ त्यो इमेल, अनि त्यहाँ ओल्डर हुनुपर्ने भएको कारणले गर्दा यहाँ टिक गर्नुहोस्। अनि एउटा अब तपाईँहरू रोबोट त होइन नि भनेर क्याप्चा यहाँ सोध्छ है, सिम्पल हुन्छ। यहाँ टक्कसँग क्लिक गरेर सबमिट गर्नुहोस्। त्यसपछि आफ्नो लिङ्क इमेलमा तपाईँले जुन इमेल हाल्नुभएको हुन्छ त्यो इमेलमा सिस्को नेटवर्किङ एकाडेमीबाट इमेल आएको हुन्छ, हो त्यो इमेललाई क्लिक गरेर भेरिफाई गर्नुपर्ने हुन्छ। अनि यदि तपाईँहरूले भेरिफाई गरिसकेपछि प्याकेट ट्रेसर मजाले डाउनलोड गर्न सक्नुहुनेछ। अनि डाउनलोड गरिसकेपछि यहाँ तपाईँहरूले आफ्नो युजर नेम वा इमेल भनेपछि जुन इमेल तपाईँहरूले उता युज गर्नुभएको थियो डाउनलोड गर्न प्याकेट ट्रेसर, त्यही इमेल हाल्नु होला। अनि हालेपछि नेक्स्ट गरेपछि पासवर्ड सोध्छ अनि त्यही पासवर्ड युज गर्नुहोला। नभए तपाईँहरू युजर लगइनको ठाउँमा गेस्ट लगइन पनि गर्न सक्नुहुनेछ। सो गेस्ट लगइन गरेपछि चाहिँ 15 सेकेन्ड जति यसरी यहाँ पर्खिन लाउँछ है। त्यो हुँदाखेरि चाहिँ अब इमेल नहानिकन पनि खोल्न मिल्ने हुन्छ। अनि यसरी अब प्याकेट ट्रेसर कोर्समा एनरोल गर भनेर खुलिरहेको छ, जुन हामीलाई चाहिँदैन, त्यही कारण हामी यसरी काटिदिन्छौँ। तपाईँहरू भने प्याकेट ट्रेसरमा एनरोल गरेर पनि पढ्न सक्नुहुनेछ। अब यस्तै गरी यहाँ कन्फर्म गेस्ट गरेर प्याकेट ट्रेसर खोल्न सकिन्छ। सो यो भयो प्याकेट ट्रेसर। यो माथिहरू हेर्न सक्नुहुन्छ तपाईँहरूको अप्सन छ प्लस। अब यहाँ के हो यिनीहरू भनेर थाहा छैन हामीलाई, त्यही भएर यहाँ लगेर यसरी राखिदिनु भयो भने त्यसले नाम भन्ने छ। जस्तै यो ओपन भयो, अब जस्तै अब यो भनेको डिलिट गर्ने बटन भयो, त्यस्तै गरेर यो भनेको पेस्ट भयो। यसरी नै तपाईँहरू लग्दै गरेर हेर्न सक्नुहुनेछ यो भनेको के हो भनेर। यहाँ यस्तै छ लजिकल टोपोलोजी र फिजिकल टोपोलोजीको बारेमा। त्यस्तै गरेर यहाँ छ अर्को हाम्रो real time simulation, real time mode र सिमुलेसन मोड। यो पनि अब प्याकेट ट्रेसर युज गर्दा गर्दा थाहा नै हुन्छ भने यो के हो भनेर अहिले म देखाउँछु। अनि यहाँ अर्को छ नेटवर्क डिभाइस भनेको जुन इन्टरमिडिएट डिभाइसहरू भयो, जुन राउटर र स्विचहरू भएको थियो त्यो भयो। यसरी यहाँ लगेर सबै हेर्न सक्नुहुनेछ। यो भनेको इन डिभाइसेस भयो, जस्तै कम्प्युटरहरू हुन्छ भनेको थिएँ नि, कम्प्युटर, सर्भर, ल्यापटपहरू त्योहरू भयो। त्यस्तै गरी यो राउटर, स्विचहरू भयो। अब हामीलाई यो CCNA गर्दाखेरि प्याकेट ट्रेसरमा हामीलाई नर्मली चाहिने भनेको राउटरहरू चाहिँ अब हामीले 2811 पनि युज गर्न सकिन्छ, नभए नर्मली 21 2911 वाला भर्जनको प्याकेट ट्रेसरमा राउटर युज गर्न सकिन्छ। अहिले हामी कन्फिगर गर्दैनौँ। त्यस्तै गरेर 4331हरू कुनै राउटर पनि युज गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हामीलाई स्विच चाहिएको छ। स्विच नर्मली हामी 2960 भएको स्विच युज गर्छौँ लेयर 2 को लागि। अनि यदि लेयर 3 को लागि युज गर्नुपर्ने हो भने चाहिँ 3560 वाला नगरेर 3650 वाला चाहिँ गर्नेछौँ। मतलब दुईवटा मध्ये जुनै पनि गर्दा हुनेछ।
त्यस्तै गरी अब हामीलाई इन डिभाइसेसमा computer, PC of course maximum use गर्ने भनेको यही पिसी नै हो। त्यस्तै गरी अब ल्यापटपहरू, सर्भरहरू जे नि युज गर्न पनि मिल्नेछ यसरी। अनि त्यस्तै गरी अब यो कम्पोनेन्ट्सहरू भयो, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरी केबल हामीलाई चाहिएको छ। अब यो डिलिट अप्सनले यसरी डिलिट पनि गर्न मिल्नेछ। जस्तै स्विचमा, मल्टिलेयर स्विचमा तपाईँहरूलाई जे जे चाहिँदैन यसरी डिलिट गर्न मिल्नेछ। ल अब हामी एउटा राउटर निकालिदिउँ यसरी। अनि त्यस्तै गरेर एउटा हामीलाई स्विच पनि निकालिदिउँ, नर्मली यहीवाला यहीँ राखिदिउँ। अनि त्यसपछि अब हामी कम्प्युटर निकालौँ। सो एउटा, दुईवटा, तिनवटा जतिवटा निकाले पनि हुन्छ। र यसरी निकालिदिउँ हामी। ड्र्याग एन्ड ड्रप त हो, त्यहाँबाट निकालेर टक्कसँग राखिदिनु भयो। त्यस्तै गरी अर्को हाम्रो छ केबल। यहाँ हेर्न सक्नुहुन्छ धेरै खाले केबलहरू छ, जसमध्ये हामीले युज गर्ने भनेको नर्मली यो स्ट्रेट थ्रु, जुन यहाँ मुनि पनि लेखेर देखाउँछ, जस्तै यो फाइबर भयो भनेर त्यस्तै गरी देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ कपर स्ट्रेट थ्रु हो, जुन हामीले म्याक्सिमम युज गर्ने केबल भनेकै यही हो। त्यस्तै गरी यहाँ छ अर्को क्रस ओभर, यो पनि युज त हुन्छ, त्यही पनि हामी म्याक्सिमम युज गर्ने भनेको चाहिँ कपरको स्ट्रेट थ्रु केबल नै हो। त्यस्तै गरी हाम्रो यो सिरियल डिसी केबल र सिरियल डिटिई केबल पनि हामीले युज गर्छौँ, सिरियल डिसिई केबल पनि युज गर्नेछौँ। त्यस्तै गरेर अब हामी स्ट्रेट थ्रु केबल युज गरेर हेर्नेछौँ। स्ट्रेट थ्रु केबलमा क्लिक गरिसकेपछि अब तपाईँले कहाँसम्म कनेक्ट गर्नु मन छ त्यहाँ गर्दा हुन्छ। जस्तै PC1 मा लगेर क्लिक गर्नुभयो भने आउँछ यसरी अप्सनहरू। यो केबल चाहिँ फास्ट इथरनेट पोर्टमा मात्र लाग्नेछ पिसीमा। सो यहाँ क्लिक गरिसकेपछि अनि स्विचमा जोड्दाखेरि क्लिक गर्नुभयो भने धेरै पोर्टहरू आउनेछ। जस्तै यसमा 24वटा फास्ट इथरनेट पोर्ट छ, जुनमा जोडे पनि हुन्छ। जस्तै अब हामी वानमै जोडेर हेर्नेछौँ। अनि यो हरियो बल्नुपर्ने हुनेछ सक्सेसफुल लिङ्कको लागि। जस्तै यहाँ हरियो बलेको छ, यहाँ ओरेन्ज छ, यो पनि हरियो हुन्छ। नर्मल्ली रियल डिभाइसमा चाहिँ 50 सेकेन्ड लाग्ने भएको कारणले गर्दाखेरि यहाँ पनि त्यस्तै बनाउन खोजिएको कारणले अलिकति टाइम लाग्नेछ। तपाईँहरू यो थिचिदिनु भयो भने एकैछिनमा हरियो हुनेछ। यो अप्सन है त, फास्ट फरवर्ड अप्सन। सो त्यस्तै गरी अर्को पिसीमा पनि यसरी नै जोड्न सक्नुहुनेछ। र अब हामी जुन मन लाग्यो त्यसमै जोडिदिउँ होइन। यो चाहिँ तर मजाले याद गर्नुपर्नेछ कुनमा जोड्ने हो, के गर्ने हो भनेर। मैले अघि 10मा जोडेको थिएँ, मलाई थाहा छ। त्यस्तै गरेर अब अर्कोमा ल कुनमा जोडिदिउँ भनेपछि ल 15मा जोडेको छु। सो त्यस्तै गरी अब स्विच र राउटर पनि जोड्न सकिन्छ। स्विचमा जोड्नुभन्दा अगाडि राउटरमा जोडिहेरौँ। राउटरमा जोड्दाखेरि हामीसँग गिगाबिटको पोर्ट छ, त्यही कारण हामीले स्विचमा पनि गिगाबिटको पोर्टमै जोड्नुपर्ने हुनेछ। सो यो रातो रातो छ किनभने स्विचको पोर्ट त सुरुदेखि नै अन हुन्छ, तर राउटरको पोर्ट डिफल्टमा अन हुँदैन, त्यही कारण हामीले राउटरको पोर्टलाई अन गर्नुपर्ने हुनेछ, त्यसपछि मात्र यो हरियो बल्नेछ। ल अब एउटा एउटाको कन्फिगरेसन गरेर हेरौँ त। राउटरमा क्लिक गरेपछि यहाँ अप्सन छ यो राउटरलाई अफ गर्ने कि अन गर्ने भनेर है। त्यस्तै गरेर यहाँ मोड्युलहरू छ, यो मोड्युलहरूले के के गर्छ भनेर चाहिँ तपाईँ यहाँ पढ्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँले अब एउटा यसमा क्लिक गर्नुभयो भने यसले चाहिँ दुईवटा सिरियल पोर्ट दिन्छ भनिरहेछ। यो भइसकेपछि हामीले सिरियल डिसिई केबल युज गर्न सक्छौँ राउटरबाट राउटरमा युज गर्दाखेरि। तर अब अहिले हामीलाई कन्फिग गर्नुपर्ने छ। जस्तै अब हामीले गिगाबिट इथरनेट 00मा युज गरेको थियौँ स्विचसँग कनेक्ट गर्नलाई भनेपछि अब यसलाई यसरी अन गरिदिनु पर्ने हुनेछ। यो अन गरिसकेपछि यहाँ हरियो बल्न थाल्नेछ। त्यस्तै गरेर कमान्ड लाइन इन्टरफेस, यसमा हामीले प्रोग्राम गर्नेछौँ राउटरलाई, स्विचलाई। त्यस्तै गरी स्विचको पनि त्यस्तै नै हुनेछ। फिजिकलहरू भयो, यहाँ पोर्टहरू हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर कन्फिगमा भयो, कुन पोर्टहरूमा छ भन्ने हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर भिल्यान डाटाबेस, भिल्यानको बारेमा हामीले मजाले पढ्नै पर्छ, भिल्यान भनेको के हो भनेर। त्यस्तै गरी गिगाबिट इथरनेट यहाँ छ। त्यस्तै गरेर हामीले यसलाई पनि कन्फिग चाहिँ सिएलआईबाटै गर्नेछौँ, कमान्ड लाइन इन्टरफेसबाटै गर्नेछौँ। यो कमान्डहरू जस्तै भयो, यहाँ इनेबल भयो, कन्फिगर टर्मिनल भयो, यो भनेको त बेसिक कमान्डहरू भयो जुन हामी युज गर्नेछौँ। त्यस्तै गरी पिसीको हेर्न सक्छौँ। पिसीको पनि यहाँ धेरै मोड्युलहरू छ, तपाईँहरू यहाँ पढ्न सक्नुहुनेछ। यदि यो मोड्युलहरू एड गर्नलाई चाहिँ पिसी पहिले यहाँ यसरी अफ गर्नुपर्ने हुनेछ। त्यसपछि अफ भएको कारणले गर्दा यहाँ रातो भएछ, अनि यसलाई अन गरिदिनु होला, फेरि आफै हरियो बन्नेछ। त्यस्तै गरी अब कन्फिग ट्याबमा गएर आइपी एड्रेस हाल्न सक्नुहुन्छ। यसरी फास्ट इथरनेटमा गएर यहाँ static IP address subnet mask हाल्न सकिन्छ भने, तर योभन्दा सजिलो तरिका चाहिँ डेस्कटपमा गएर आइपी कन्फिगुरेसनमा क्लिक गर्नुभयो भने यहाँबाट मजाले हाल्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ कमान्ड प्रोमोट छ। कमान्ड प्रोमोटबाट हामीले अब पिङहरू जस्तै कमान्डहरू युज गर्न सक्छौँ। त्यस्तै गरी यहाँ धेरै चिज छ, वेब ब्राउजरहरू, फायरवालहरू, त्यो हामी बिस्तारै युज गर्नेछौँ सबै। सो हामीलाई चाहिने भनेको नर्मली यहाँ डेस्कटप ट्याब र कन्फिग ट्याब हो। हामी डेस्कटप ट्याबबाट नर्मली सबै चिज युज गर्नेछौँ, बाँकी अरूहरू पछि पछि हेर्दै जानेछौँ। हामीलाई बेसिक चाहिने भनेको चाहिँ यही हो, डेस्कटप ट्याब नै हो, यसको आइपी कन्फिग नै गर्नुपर्ने हो। सो यो त भयो। यदि तपाईँहरूसँग दुईवटा स्विच छ भने सो लेयर 2 स्विचदेखि स्विचमा कनेक्ट गर्दाखेरि चाहिँ एउटैदेखि एउटै डिभाइसमा कनेक्ट गर्नलाई हामीले चाहिँ क्रस ओभर केबल युज गर्नुपर्ने हुनेछ, स्ट्रेट थ्रुले हुँदैन। तर यदि लेयर 3 स्विच छ भने चाहिँ हामीले स्ट्रेट थ्रुले पनि गर्न सक्छौँ, किनभने त्यो अटो सेन्सिङले काम गर्छ, अटो सेन्स हुन्छ। जस्तै अब हामी 24मा जोडिदियो अनि यो पनि लगेर 24मा जोडिदियो, एउटै डिभाइस भएको कारणले गर्दा हामीले क्रस ओभर केबल युज गरेका हो। अब अहिले हामीलाई नचाहेको कारणले गर्दा फेरि हामी यसलाई उडाइदिन सक्छौँ यसरी, अनि सेलेक्ट टुलमा गएर सेलेक्ट गर्न सकिन्छ। सो यो भयो हाम्रो बेसिक ओभरभ्यू प्याकेट ट्रेसरको। त्यसपछि यसलाई सेभ गर्न सक्नुहुनेछ कन्ट्रोल एस गरेर वा फाइल सेभ गरेर कहीँ सेभ गर्न सकिन्छ।